हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जुजुत्सु काइसनको सिजन 2 एपिसोड 19 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले माहितोले नानामीलाई मारिदिएको र युजी त्यही भएर रिसाउँदै माहितोसँग लडेको अनि यता नोबारा पनि माहितोको कपीसँग लड्दै गरेको हामीले देखेका थियौँ। अब एपिसोड 19 को फर्स्ट सिनमा हामी यहाँ नोबारा माहितोसँग फाइट गर्न जानु अघिको सिन देख्छौँ। यति बेलै नोबारा आकारीसँगै हुन्छ र यहाँ एम्बुलेन्स आउँदा आकारी त हस्पिटल जान थाल्छ किनकि उसको खुट्टामा चोट लागेको हुन्छ। तर नोबाराले मेरो साथीहरू त्यहाँभित्र लडिरहँदा म यहाँ बाहिर डराएर भागेर जान सक्दिनँ भन्दै फाइट गर्न भेलभित्र छिरेको हामी देख्छौँ। अब सिन सिफ्ट हुन्छ र हामी युजी भर्सेस माहितो भइरहेको देख्छौँ, जहाँ माहितोले केही ह्युमनलाई आफ्नो हात लामो गराएर चिर्दिन्छ र हातमा फसाउँछ र युजी दगुर्दै आउँदा उसमाथि फ्यालिदिन्छ। यहाँ युजीले त्यो मान्छेलाई के तपाईँ ठिक हुनुहुन्छ भन्छ, तर त्यो मान्छे ट्रान्सफिगर्ड ह्युमन भनेर त्यहीँ मर्छ। यहाँ अब युजीले ध्यान नदिरहेको बेलामा माहितो उसको पछाडिबाट आफ्नो हातलाई काँटीले भरिएको तिखो ह्यामर जस्तै बनाएर अट्याक गर्न आउँछ, जुन कुरा युजीले अलि ढिलो बल्ल रियलाइज गर्छ र यति बेला यहाँ सिन सिफ्ट भएर हामी नोबारा भर्सेस माहितोको डुप्लिकेट कपीलाई देख्छौँ। यहाँ अब माहितोको क्लोनले नोबारालाई अट्याक गर्न खोज्छ, तर नोबारा बच्दै उसलाई काँटीले अट्याक गर्न खोज्दै हुन्छ। यहाँ अब डुप्लिकेट माहितोले आफ्नो हातलाई लम्बाएर नोबारालाई अट्याक गर्न खोज्छ, तर नोबारा त्यहाँबाट भाग्छ र पछि बिल्डिङमाथि गई काँटीले फेरि अट्याक गर्न थाल्छ, जुन देखेर माहितो हाँस्दै राम्रो प्रयास थियो भन्छ र फेरि नोबारामाथि अट्याक गर्न थाल्छ। तर यहाँ नोबारा भागेर उफ्रेर फेरि तल आउँछ। यहाँ अब माहितो दगुर्दै आएर नोबारालाई आफ्नो हात लामो गराई उसलाई छुन खोज्छ, तर नोबाराले यो उसको अट्याक छक्काउँछ, जुन देखेर डुप्लिकेट माहितोले उसले मेरो हातलाई एभोइड गर्दैछ, सायद त्यो 7:3 को रेसियोमा अट्याक गर्ने सर्सरहरूले भनिदियो होला सोच्छ र तिमी त दामी छौ जस्तो छ भन्दै अघि बढ्छ। र यहाँ नोबाराले काँटीले अट्याक गर्दा पनि त्यसलाई छक्काउँछ र एउटा ठुलो बोर्ड नोबारातिर फ्याँक्छ, जसलाई नोबाराले आफ्नो काँटी युज गरेर फोडिदिन्छ। तर त्यहाँ पछाडि माहितो हुँदैन र उल्टै नोबाराको पछाडिबाट अट्याक गर्न आउँछ, जुन देखेर नोबारा फेरि उसलाई छक्काएर पर उफ्रिन्छ। यहाँ हामी थाहा पाउँछौँ कि यो माहितोको क्लोन भएको कारणले गर्दा उसले आफ्नो सेपलाई मात्र चेन्ज गर्न सक्छ, तर ट्रान्सफिगर्ड वुमेनलाई कन्ट्रोल गर्न या अरू मान्छेको सोल डिस्ट्रोय गर्न सक्दैन। तर पनि यति बेलै माहितोको अट्याकले नोबारालाई आफ्नो हातमा लाग्छ। यहाँ अब अट्याक गरिसकेपछि माहितोले मैले भने होइन, म माथि त्यसले काम गर्दैन के, तिमीलाई थाहा छ होइन र भन्छ। यहाँ अब नोबारा रिसाउँदै कहिलेकाहीँ थाहा हुँदा पनि गर्नुपर्ने हुन्छ भन्छ। अब यति बेलै नोबारा एउटा बिल्डिङमाथि गई थुप्रै काँटीहरू जमिनतिर फ्याँक्छ, तर एउटा काँटीमा कर्स हुन्छ भने त्यो जमिनतिर पोइन्ट गर्दै हुन्छ। यहाँ अब यति बेलै नोबारा माहितोतिर जम्प गर्न थाल्छ, जुन देखेर माहितो सक हुन्छ। यति बेलै नोबाराले चुटकी बजाउँछ र त्यहाँ जमिनको त्यो तल पोइन्ट गरेको काँटी बाहेक अरू सबै काँटीहरूमा कर्स इनर्जी आउँछ र अरू काँटीहरू सुरुको कर्स भएको काँटीको अपोजिटतिर, यानि सुरुको काँटी तलतिर थियो भने अब अरू सबै काँटीहरूले माथितिर पोइन्ट गर्छन् र माथि आकाशतिर उडेर ब्लास्ट हुन थाल्छन्, जसले गर्दा यहाँ माहितोलाई पनि चोट लाग्छ। यहाँ अब नोबाराले माहितोलाई चोट लागेको बेलामा उसको माथि आएर उसमाथि टेक्दै उसको टाउकोमा आफ्नो रेजोनेन्स टेक्निक युज गरेर एउटा काँटीले अट्याक गर्छ, जसले गर्दा नोबाराले यहाँ माहितोको क्लोनलाई अट्याक गरेको भए पनि माहितोको सौललाई लाग्छ र यसले गर्दा माहितोको ओरिजिनल बडीलाई लाग्छ, जो चाहिँ युजीलाई अट्याक गर्न जानेवाला थियो। त्यसले गर्दा ओरिजिनल माहितोलाई त्यहीँ चोट लागेर उसबाट अति धेरै रगत बग्छ, जुन देखेर यहाँ युजीले यो अट्याक कुगिसाकी यानि नोबाराले गरे भन्ने कुरा बुझ्छ। यहाँ अब डुप्लिकेट माहितोलाई पनि चोट लागेर अति रगत बग्छ। सो यहाँ ऊ रिसाउँदै नो वे भनेपछि मेरो अपोनेन्ट युजी इतादोरी मात्र होइन कि यो केटी पनि हो सोच्दै रिसाउँछ। यहाँ अब नोबाराले यो डुप्लिकेटको असली शरीर कतै नजिकमै भएको फिल गर्छ र तिम्रो कर्स इनर्जी स्ट्रङ छैन अनि तिमीले मलाई भर्खरै टच पनि गर्न सकेनौ, ओए तिमी डुप्लिकेट क्लोन हौ होइन त, सो तिमीले कुनै टेक्निक युज गर्न सकिरहेको छैनौ भन्दै स्माइल गर्छ। यहाँ अब माहितोले पनि आफ्नो टाउकोबाट काँटी निकाल्दै तिमीले सही भन्यौ भन्छ। यतातिर अब ओरिजिनल माहितो नोबाराको अट्याकबाट ठिक हुनु अघि युजीले एउटा दमदार पञ्च हान्छ, जसले गर्दा उसको अझै बढी रगत निक्लिन्छ। यहाँ अब युजीले माहितोलाई लगातार पञ्च हान्दै जान्छ। यहाँ अब माहितोले त्यो टेक्निकले गर्दा म अझै फ्रीसँग मुभ गर्न सकेको छैन, त्यसमाथि युजीले अट्याक गर्न आइरहेको छ सोच्छ। अब युजीले फेरि माहितोलाई उसिटाइदिन्छ र दुईटै हातले सँगै पेटमा पञ्च हान्दै कुगिसाकी thank you, मैले कसैलाई बचाउन सकेन, कतिजनाको मेहनत बर्बाद भयो, तर पनि म यो फाइटमा एक्लै छैन भनेर मलाई हौसला दिएकोमा thank you भन्छ र रिसाउँदै माहितोलाई लगातार पञ्च हानिरहन्छ। यहाँ अब युजी अति रिसाएको हुन्छ र तँलाई म आज यहीँ मारिदिन्छु भन्दै पञ्च हान्छ। यता माथि नोबाराले अब किनकि मेरो रेजोनेन्स अट्याकले उसलाई लाग्छ, सो उसले मलाई अब डाइरेक्ट अट्याक गर्ने छैन सोच्दै हुन्छ। तर यति बेला यहाँ माहितो अट्याक गर्न रेडी भए जस्तै गर्छ, तर अचानक त्यहाँबाट भाग्न थाल्छ, जुन देखेर नोबारा रिसाउँदै उसको पछाडि भाग्न थाल्छ र मैले अब उसमाथि ध्यान नदिँदा नि हुन्छ, तर पछि गएर ऊ हाम्रो लागि समस्या बन्न सक्छ सोच्दै उसलाई मार्न पिछा गर्छ। यहाँ अब डुप्लिकेट माहितो सिँढीबाट तल झरेर तल स्टेसनतिर जान थाल्छ, जुन देखेर नोबाराले ठिक छ म उसलाई त्यसो भए बीच बाटोमै मारिदिन्छु र बिया 5 स्टेसनतिर जान्छु सोच्छ। यता यति बेलै माहितोले पनि युजीले पञ्च हान्ने बेला कयौँ साना कर्स बडीमा टुक्रिन्छ र भाग्न थाल्छ।
यो देखेर युजीले कन्फ्युज हुँदै उसको सोल यो मध्ये कसमा छ सोध्छ। तर यहाँ यति बेलै एउटा कर्स बडीमा अति कर्स इनर्जी फ्लो भइरहेको देखेर त्यसलाई अट्याक गर्छ। तर यहाँ त्यो कर्स माहितो हुँदैन र माहितो त्यहाँबाट भाग्न सफल हुन्छ र यता अब युजी पनि माहितोको पिछा गर्न थाल्छ। अब यहाँ दुईटै माहितो एक अर्कातिर भाग्दै हुन्छन् र एउटा ठुलो प्यासेजमा आएर नोबारासँग लडेको माहितो युजीतिर जान्छ भने युजीसँग लडेको स्ट्रङ माहितो नोबारातिर। तर युजीले यो कुरा बुझ्छ र यति बेलै अर्को साइडतिर नोबारालाई देख्छ र चिच्चाउँदै नोबारा त्यहाँबाट भागिहाल भन्छ। तर नोबाराले आफूतिर आइरहेको माहितोलाई डुप्लिकेट माहितो यानि कमजोर माहितो सोचिरहेकी हुन्छ। सो नोबाराले यहाँ केही रियाक्ट गर्नु अगाडि नै ओरिजिनल माहितोले अति फास्ट आएर नोबाराको फेसमा टच गरेर पछाडि जान्छ। अब यो देखेर डुप्लिकेट माहितो नि हाँस्न थाल्छ, तर युजीले एक पञ्च हानेर उसलाई त्यहीँ इन्ड गरिदिन्छ। यहाँ अब युजी कुगिसाकी नजिक जान्छ। यहाँ अब माहितोले मैले त्यो 7:3 वाला सर्सरहरूलाई एकचोटि छोएर सबै शरीर एकैचोटि टुक्राउन सकेन, यसको चाहिँ के हुन्छ होला सोध्छ। यता अब नोबाराले माहितोले छोएको फेसको साइडतिर आफ्नो हातले छोप्छ र यहाँ अब नोबाराले आफ्नो पास्ट सम्झिन्छ, जहाँ उसले 2009 सालमा सम्झिन्छ र यति बेला हामी नोबारा कसैको घरमा भिडियो गेम खेलिरहेको देख्छौँ। यहाँ उसँग खेलिरहेको मान्छेले सम्हालेर खेल नोबारा, त्यसरी हुँदैन भन्दै हुन्छ। हामी नोबाराको साइडमा एउटा अर्को सानी केटीलाई पनि देख्छौँ। यहाँ नोबाराले त्यति बेला मलाई भिलेजमा सबैजना पागल जस्ता र म मात्र एउटा नर्मल जस्तो लाग्थ्यो भन्छी। अब हामी यहाँ त्यो साइडमा बसेको केटी यानि फुमीको आवाज सुन्छौँ, जसले हाम्रो परिवार यो भिलेजमा आएको धेरै समय भएको छैन र नयाँ स्कुल जोइन गर्दा पनि मैले नयाँ ब्याग किन्ने सोचेर मैले ब्लू कलरको ब्याग किने। हाम्रो नयाँ स्कुलमा केवल 19 जना मात्र स्टुडेन्ट थिए, एउटा क्लासमा होइन, पुरै स्कुलमा 19 जना मात्र। अनि त्यहाँ सबैसँग रेड या ब्ल्याक कलरको ब्याग थियो। सो उनीहरूले मेरो ब्लू कलरको ब्याग मन पराउँथेनन् भन्छन्। यहाँ अब हामी देख्छौँ कि कसैले फुमीको ब्याग एउटा दराजमाथि राखिदिन्छन्, जुन चाहिँ फुमीले बल्ल बल्ल निकाल्छिन् र यसमा नोबाराले उनलाई हेल्प गर्छिन्। र यहाँ नोबाराले फुमी हामीले ब्याग एक्सचेन्ज गरौँ न भन्छी र त्यो ब्याग बोकेर फुमीको ब्याग त्यहाँ माथि राखेर फुमीलाई दुःख दिनेलाई लात्ता हान्न पुग्छे। यहाँ अब यसले गर्दा नोबाराले स्कुल टिचरको गाली पनि खान्छे। तर हामी देख्छौँ कि नोबाराले त्यो ब्याग फुमीलाई एक दिनमै नै फर्काइदिन्छे, किनकि उसलाई ब्याग बोक्ने मन पर्दैन थियो। केही दिनपछि नोबारा फुमीको घरमा उसको बाबासँग भिडियो गेम खेल्न आउन थाल्छ र त्यसपछि लगभग हरेक दिन आउने गर्थे भन्ने हामी थाहा पाउँछौँ। अब एक दिन नोबाराले फुमीलाई मैले एउटा सिक्रेट ठाउँ पत्ता लगाएँ भनेर एउटा घरमा लिएर जान्छ र त्यो घरमा भर्खरै कोही नयाँ मान्छे सर्या हुन्छन् र हामी देख्छौँ कि यो चाहिँ त्यही साउरी चानको घर हुन्छ, जसको बारेमा नोबाराले सिजन 1 मा पनि कुरा गरेकी थिए। यहाँ अब साउरीले नोबारा र फुमीलाई स्माइल गर्दै welcome गरेर टी बनाएर खाना दिन्छन् र यसले गर्दा यी दुईटा अति खुसी हुन्छन्। साउरीले यी दुईटालाई हरेकचोटि स्माइल गरेर स्वागत गर्दै उनीहरूलाई चिया पिउन दिन्थिन्। हामी थाहा पाउँछौँ कि साउरीसँग भेटेपछि नोबाराको बोली पनि हल्का सफ्ट भएको हुन्छ र उनले बढी केटी जस्तै काम गर्न थालेकी हुन्छन्। तर केही दिनमै गाउँका मान्छेहरूले साउरीको घरमा तिमीहरू यो गाउँबाट जाऊ, यहाँ नबसौ भनेर लेखिदिन्छन् र फोहोरको थुप्रो पनि त्यहीँ लगेर फालिदिएका हुन्छन्। सो केही दिनमा साउरीको परिवार गाउँ छोडेर जान्छ र यसले गर्दा नोबारा अति रोएकी हुन्छ र केही समयपछि नोबाराले पनि टोकियो गई हाई स्कुल पढ्ने डिसाइड गर्छ र सो फुमी उसलाई छोड्न ट्रेन स्टेसनमा आउँछ र जाने बेला नोबारा साउरी जाँदा रोएकी थिइन्, तर उनले मलाई छोडेर जाँदा उनी रोएकी छैनन् भनेर दुखी हुन्छन्। तर यति बेलै नोबाराले पछाडि फर्केर फुमी अर्कोचोटि हामी भेट्दा हामी तीनजना सँगै हुनेछौँ भन्दै आँखामा आँसु ल्याउँछ, जसलाई देखेर फुमीको आँखामा नि आँसु आउँछ। अब प्रिजनमा हामी साउरीलाई एउटा अफिसमा काम गरिरहेको देख्छौँ, जसले आफ्नो काम नसकेर काम गर्दै हुन्छ र उसको सिनियर पनि त्यहीँ हुन्छन्, जसले आज सिबुयामा केही टेरोरिस्ट अट्याक भयो जस्तो छ भन्छन्, किनकि यिनीहरूलाई त्यहाँ के भइरहेको छ थाहा हुँदैन। यहाँ अब साउरीले अब आफ्नो सानोको घटनाबारे बताउँदै सानोमा म एउटा गाउँमा गएकी थिएँ, त्यहाँ दुईवटा केटीहरू थिए जो चाहिँ मेरो घर आउने गर्थे र म उनीहरूलाई स्माइल गर्दै चिया पिउन दिन्थेँ। तर म त्यो गाउँ छोड्ने बेला उनीहरूलाई आफ्नो एड्रेस दिएर आइनँ, किनकि उनीहरूले मलाई अहिले देखे भने म कति बोरिङ केटी रहेछु सोच्नेछन्। तर ती दुईवटा केटीमध्ये नोबारा नाम गरेकी केटीले मलाई अति नै धेरै एडोर गर्ने गर्थिन्, अहिले उनलाई कस्तो छ होला, उनी कहाँ छिन् होला भन्छन्। र यता हामी नोबारालाई देख्छौँ, जसले आफ्ना साथीहरूलाई अन्तिमपल्ट याद गर्छ र खुसी हुन्छ र अन्तिममा साउरीलाई सरी साउरी, मैले आफ्नो प्रमिस पुरा गर्न सक्ने भएन भन्छी र यहाँ इतादोरीलाई इतादोरी सबैलाई मैले मेरो लाइफ अति इन्जोय गरेँ भनिदिनु भन्छी र यहाँ नोबाराको फेसमा माहितोको अट्याकले गर्दा केही नसा जस्तो रातो देखिन थाल्छ र यहाँ नोबाराको फेस ब्लास्ट भएर नोबारा त्यहीँ ढल्छ र यसले गर्दा युजी सक भएर नोबारालाई बोलाइराख्छ, तर नोबाराले केही पनि जवाफ दिँदैन र त्यहीँ ढलेको ढलै हुन्छ। र यहाँ युजीको सक्ड भएको फेस देखाउँदै Jujutsu Kaisen season 2 episode 19 end हुन्छ। सो I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। I know योभन्दा अगाडिको एपिसोड या यो एपिसोडमा खासै धेरै कुरा भएन, तर I hope next एपिसोडमा हामी बबल फाइट देख्नेछौँ। भिडियोमा लाइक पक्कै छोडिदिनु होला अनि कमेन्ट गरेर सपोर्ट गर्नु होला। आजको लागि यति नै। Thanks for watching and take care.